दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङको बचाउमा आफूलाई प्रस्तुत गर्नुभयो। आश्चर्य लाग्ला तपाईहरूलाई कि यो प्रधानमन्त्री केपी ओलीले आफ्ना गलत कामलाई सच्याउन थाल्नुभयो कि भन्ने रूपमा पनि बुझ्न सकिन्छ। यो स्वाभाविक हो। मानिसले सबै कोणबाट आलोचित हुन थालेपछि म किन यति बढी आलोचित भएँ, मैले साँचो अर्थमा गलत काम गरिरहेको छु कि भन्ने कुराको आत्मसमीक्षा गर्यो भनेपछि आफ्ना गल्ती कमजोरीहरू फेला पर्छन्, देखिन्छन्। अरूले औँल्याएका गल्ती कमजोरी पनि हो रहेछ, साँच्चै रहेछ, मैले गल्ती गरेकै रहेछु भनेर पनि बुझ्न सकिन्छ। यदि न्यायिक विवेकका साथ आत्मसमीक्षा गरियो भने आफ्ना गल्ती कमजोरीहरू बुझ्न कठिन हुँदैन। त मैले पहिले पनि चर्चा गर्ने गरेको छु, सत्ताले कुनै पनि बेला अहिलेको समीकरणले कोल्टे फेर्न सक्छ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अलिकति बुद्धिको बिर्को खोलिदिनु भयो भने नयाँ खालको समीकरण तयार हुन्छ अथवा उहाँले चाहे अनुसारको समीकरण तयार हुन्छ। अझ त्यति मात्र नभनौँ, प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 3 बमोजिम पनि आफू नै प्रधानमन्त्री बन्ने बाटो खोल्ने गरी समीकरण तयार बनाउन सक्नुहुन्छ उहाँले। त्यो संसदभित्रैको पार्टीहरूको संरचनाबाट निर्माण हुन सकिने अवस्था देखिन्छ। यो अवस्थाबीच कुलमान घिसिङको विरुद्धमा जसरी ऊर्जा मन्त्री विद्युत महसुल ठगी गर्ने उद्योगपतिहरूको पक्षमा लागेर आफूलाई प्रस्तुत गर्दै आउनुभयो र कुलमान घिसिङलाई 10 मिनटभित्र मैले हटाउन सक्छु भनेर मिडियाहरूमा सार्वजनिक हुने सम्मको धृष्टता उहाँले देखाउनुभयो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पुनर्विचार गर्नुभयो जस्तो लाग्छ मलाई। पाटो के हो त? विद्युत महसुल नियमन आयोगको जिम्मा दिइयो, प्रधानमन्त्रीको चाहना बमोजिम विद्युत नियमन आयोगलाई जिम्मा दिइयो। के गर्ने? कुलमान घिसिङले लाइन काटे, ऊर्जा मन्त्रीले लाइन जोड्नुपर्छ भनेर अडान लिइरहेका छन्, उद्योगपतिहरूले ऊर्जा मन्त्रीलाई दबाब दिइरहेका छन्। के गर्ने त भनेपछि आयोगले जे निर्णय गर्छ त्यही गर्ने भने विद्युत नियमन आयोगलाई निर्णय गर्न पठाइयो। यो गत मङ्गलबारको घटना हो। बुधबारको दिन निर्णय भयो कि नियमन आयोगले विद्युत महसुल नतिरेसम्म लाइन नजोड्ने, अर्थात् विद्युत प्राधिकरणको पक्षमा अथवा कुलमान घिसिङको पक्षमा विद्युत नियमन आयोगले निर्णय दियो। आयोगले निर्णय दिइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली कुलमान घिसिङको पक्षमा टक्क अडान लिनुभएको छ। अब जबरजस्तीपूर्वक उद्योगपतिहरूको लाइन जोड्ने काम हुँदैन, उनीहरूले महसुल तिर्नै पर्छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले मैले कहाँ भनेको छु महसुल तिर्न हुँदैन भनेर भन्ने शब्दहरू विगत कालमा पनि बोल्नु भएको हो, संसदको रोस्ट्रममै उभिएर पनि बोल्नु भएको हो। तर उहाँले विद्युत लाइन काट्नको निम्ति कुलमान घिसिङ विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकलाई अत्यन्त नाङ्गो दबाब दिँदै आएको कुरो हामी सबैले जानकारी पाएको कुरो, आम नेपाली जनताले बुझेको भाष्य पनि यही हो कि प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युत महसुल ठग व्यापारीहरूको पक्षमा अडान लिनुभएको छ। त्यसकारण उहाँको अहिलेको यो समीकरण बनाएर उहाँलाई प्रधानमन्त्री बनाउने काम भयो। यसमा यी विद्युत महसुल ठगी गरेका व्यापारीहरूलाई विद्युत महसुल मिना गर्ने समझदारी पनि भएको हुन सक्छ भन्ने आकलन पनि गरिएको थियो। यो अनुमान स्वाभाविक लाग्दथ्यो। यो अनुमानले लगभग प्रधानमन्त्री केपी शर्मा ओलीलाई थप बदनाम पनि गराइरहेको थियो। लुटेरा व्यापारीहरूसँग उहाँको सामिप्यता किन यस्तो नाङ्गो ढङ्गले भइरहेको छ भन्ने प्रश्न सर्वत्र उठिरहेकै थियो। विद्युत महसुलको पाटो एकातिर उहाँ बदनाम भइराख्नु भएको थियो। मिनबहादुर गुरुङबाट जो 1 अरब बराबरको दानको नाममा अनुदान अथवा कमिसन लिने काम गर्नुभयो भन्ने सम्मको पनि आरोप लाग्यो। जनस्तरबाट निकै चर्को आवाजमा आरोप लाग्यो, पार्टीभित्रै पनि विरोध भयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसमा आफ्नो हठ प्रदर्शन गर्दै जानुभयो। आफ्नो प्रशंसक जो भजन मण्डली छ पार्टीभित्र, त्यो भजन मण्डलीबाट पनि त्यो मिनबहादुर गुरुङबाट लिएको जो कमिसन हो त्यो कमिसन ठिक छ, कुनै दाताले दान दिन खोज्छ भने पार्टी भवनको निम्ति भौतारिरहेको पार्टीलाई पार्टी भवन निर्माण गर्न कोही व्यापारी तयार हुन्छ भने त्यसको लागि त्यो सहयोग स्वीकार गर्नु आपत्तिजनक होइन, स्वाभाविक हो भनेर केपी शर्मा ओलीको त्यो भ्रष्टाचारीको पक्षधरता लिने जो कदम हो त्यो कदमलाई अनुमोदन गर्ने काम गर्यो। तर पार्टीभित्रैबाट तीनजना, भीम रावल, बिन्दा पाण्डे र उषा किरण, यी तीनजनाले विरोध जनाएपछि उहाँहरूलाई स्पष्टीकरण माग्ने सम्मको काम भयो। यो पनि सर्वाधिक आलोचनाको विषय बन्यो। तर यसमा जतिसुकै हठ लिएको भए पनि सर्वोच्च अदालतको आदेशबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई रोकियो। यसबाट पनि प्रधानमन्त्री केपी शर्मा ओलीले झड्का खानु भएको छ। पक्कै पनि मैले गलत काम गरेकै कारणले गर्दाखेरि सर्वोच्च अदालतको अन्तरिम आदेश जारी भयो। अन्तरिम आदेशबाट म त रोकिनु पर्यो, तर आम नेपाली जनताका बीचमा म त बदनाम भएँ। यो आत्मसमीक्षा स्वाभाविक हो। यस्तै यस्तै आत्मसमीक्षा गर्दै जाने हो भने निश्चित रूपमा मान्छेले राम्रो काम गर्ने बाटो पनि फेला पार्दै जान्छ। लोकप्रियताबाट खस्किँदै गएको प्रधानमन्त्री केपी शर्मा ओलीको जो अलोकप्रियता बढ्दै गएको अवस्था हो, त्यो अवस्थामा अलिकति केही सुधार पनि आउन सक्ने आशा गर्न सकिन्छ। मलाई केपी शर्मा ओलीको स्वभाव बारेमा केही जानकारी छ। केपी ओलीको सबैभन्दा एउटा ठुलो कमजोरी छ, एकपटक उहाँले कुनै व्यक्तिप्रति एउटा दृष्टिकोण बनाउनु भयो भने त्यो दृष्टिकोणबाट उहाँ बाहिरिन निकै कठिन हुन्छ, निकै कठिन हुन्छ। त्यो मैले आफै अनुभव गरेको कुरा हो। खास गरेर महाकाली सन्धि सन्दर्भमा नेकपा एमालेबाट नेकपा माले निर्माण भयो, पार्टी फुट्यो। पार्टी फुट्नुमा माधव कुमार नेपाल र केपी ओलीको विशेष भूमिका रह्यो। उहाँहरूले महाकाली सन्धिमा अडान लिनुको कारण के थियो, किन अडान लिनुभयो? त्यो महाकाली सन्धि नेपालको हितमा थिएन भन्ने कुरा त अब आएर पुष्टि भइसकेको छ। एकातिर लिपुलेक लिम्पियाधुरा कालापानीको सीमा विवाद, भारतले अडान लिन सक्ने आधार त्यही महाकाली सन्धिले बनाइदियो। त्यो महाकाली सन्धि नगरौँ, यसमा पानीको बटवारा बराबर भएन भनेर नेकपा एमालेको तत्कालीन शीर्ष नेताहरूको ठुलो पंक्ति विरोधमा उत्रियो। विरोधमा उत्रिए पनि ती सबै नेताहरूलाई कारबाही गरेर साधारण सदस्यता समेतबाट निष्कासन गर्ने सम्मको मूर्खतापूर्ण काम गरेर माधव कुमार नेपाल र केपी ओलीले पार्टीलाई विभाजनको खाडलतर्फ लैजानुभयो। त्यसपछि नेकपा माले निर्माण भयो। नेकपा माले निर्माण भएपछि नोक्सानी कसलाई भयो? निश्चित रूपमा नेकपा एमालेको नेतृत्व पंक्तिलाई र नेकपा माले निर्माण गरेको नेतृत्व पंक्तिलाई पनि नोक्सानी भयो। भयो के त भने नेपाली काङ्ग्रेसलाई फाइदा भयो। नेपाली काङ्ग्रेस पहिलो राजनीतिक शक्तिको रूपमा उभिन पायो। चुनावी परिणामले त्यही दियो। एमाले विभाजन भएर माले र एमाले बनेपछि यो पक्ष कमजोर बन्नु स्वाभाविक थियो। नेकपा माले 0 सिटमा झर्यो, नेकपा एमाले दोस्रो हैसियतमा झर्न बाध्य हुनु पर्यो। त्यसकारण यो क्षति महसुस गरिरहेको नेकपा एमालेको नेतृत्व पंक्तिले अहिलेको अवस्थाबाट पनि बुझ्न जरुरी छ। तथापि त्यो बेला नेकपा एमाले र मालेलाई जोडाउनको निम्ति वामदेव गौतम र मैले केही सरसल्लाह गर्यौं। अब यो क्षयीकरण भयो, नेकपा एमाले 0 सिटमा झर्यो, नेकपा एमाले पनि कमजोर भयो, त्यसकारण अब माले र एमालेलाई जोडाउनु पर्छ। अहिले माधव नेपाल अलिकति सकारात्मक हुनुहुन्छ माले एमाले जोड्नको निम्ति, तर केपी ओली साह्रै नकारात्मक बन्नुभयो, उहाँलाई सकारात्मक कसरी बनाउने होला भन्ने छलफलका दौरानमा वामदेव गौतमले र मैले निर्णय गर्यौं कि केपी ओलीसँग मैले जनधारणा साप्ताहिकमा अन्तर्वार्ता लिने। केपी ओली मिन भवनमा बस्ने गर्नुहुन्थ्यो। मैले पहिले पनि अलिकति चर्चा गरेको छु यो विषयमा। मिन भवनमा मलाई देख्दा बित्तिकै केपी ओली यति क्षुद्र रूपमा प्रस्तुत हुनुभयो कि आफ्नै घरमा भेट्न बोलाएको पत्रकारलाई उहाँले प्रस्तुत गरेको क्षुद्रतापूर्ण व्यवहारलाई यदि सम्झना गर्ने हो भने केपी ओलीसँग भेटघाटै नगरे पनि हुन्छ भन्ने अवस्था थियो त्यो बेला। तथापि म संयम भएँ। म त अन्तर्वार्ता लिन आएको मान्छे, मेरो त उद्देश्य नै ठुलो छ। नेकपा एमाले र नेकपा मालेलाई जोड्ने उद्देश्य ठुलो अभियानका साथ म अगाडि बढिरहेको छु। त्यो अभियान अन्तर्गत म केपी ओलीलाई भेट्न आएको हुँ। केपी ओलीले मलाई जस्तो सुकै तुच्छ शब्दले गाली गरे पनि म संयम हुनुपर्छ, म सहनशील हुनुपर्छ र मैले त्यो आफ्नो धैर्यता प्रकट गर्दै अन्तर्वार्तालाई नै मुख्य उद्देश्य बनाउनुपर्छ भन्ने तत्काल मेरो निर्णय रह्यो। त्यस अनुसार मैले कुरा गर्दै जाँदाखेरि धेरै कुराहरू भए, मन माझामाझका कुराहरू भए र मन माझामाझका कुराहरू हुँदै गर्दा मैले पनि केपी ओलीबाट म प्रति व्यक्त भएका धेरै पहिलेदेखिका तिक्ततापूर्ण कुराहरू थिए राखेँ र उहाँले आफ्नो तर्फबाट नै केही कमजोरी भएको कुरा स्वीकार गर्नुभयो। यहीँनिर म एउटा कुरा थप्छु, केपी ओलीलाई कमजोरी स्वीकार गर्न लगाउन पनि धेरै कठिन चाहिँ मलाई महसुस भएन। उहाँले सजिलै आफ्ना कमजोरीहरू स्वीकार गर्नुभयो।
त्यो कमजोरीहरू उहाँले स्वीकार गरिसकेपछि मलाई पनि सहज भयो। उहाँले मैले देखाएका उहाँका कमी कमजोरीहरू जब उहाँले स्वीकार गर्नुभयो अनि मलाई धेरै सजिलो भयो अन्तर्वार्तामा मेरो उद्देश्य जे लिएर आएको छु त्यो उद्देश्यमा म सफल हुन्छु भन्ने लाग्यो मलाई। त्यसपछि लौ अब अन्तर्वार्ताको लागि बसौँ भन्ने मैले भनेपछि ल जाउँ भनेर घाम तापेर चौरमा बसिरहेको थियौँ उहाँको घरको कम्पाउन्डमा र अन्तर्वार्ताको लागि उहाँले आफ्नो बेडरुममा लगेर बसाल्नुभयो। त्यो बेला सानो टेप रेकर्डको प्रचलन थियो। टेप रेकर्डमा अन्तर्वार्ता रेकर्ड गरिन्थ्यो र त्यसबाट उतारेर लेखेर पत्रिकामा प्रकाशन गर्ने गरिन्थ्यो। निकै लामो समयसम्म उहाँको बिस्तरामा तीनजना बस्यौँ। मेरा एकजना सहयोगी कार्यकारी सम्पादकको भूमिकामा थिए मधुसूदन पौडेल र म केपी ओली, तीनजना मात्रै थियौँ। तीनजनाका बीचमा अन्तर्वार्ता हुने क्रममा मेरो र मधुसूदन पौडेलको एउटा ठुलो उद्देश्य हुन्थ्यो कि हामीले जसरी हुन्छ केपी ओलीलाई नेकपा एमाले र नेकपा माले जोडिनु पर्छ भन्ने कोणबाट बोल्न बाध्य गराउनु पर्छ भन्ने उद्देश्य नै रहन्थ्यो। तर एकताको सवालमा माले र एमाले विभाजित भएको कारणले गर्दाखेरि काङ्ग्रेसले फाइदा उठायो, वामपन्थीहरू बीचमा एकता हुनुपर्छ भन्ने कोणबाट केपी ओली बोल्नुभयो। त्यति बोलेपछि हामीलाई पुग्यो, उद्देश्य पुरा भयो। त्यो उद्देश्य पुरा भएपछि हामी अन्तर्वार्तालाई बिट मार्दै बागबजारमा थियो मेरो जनधारणा साप्ताहिकको कार्यालय, त्यतातिर लागियो, त्यसलाई अन्तर्वार्ता बनाइयो। भोलिपल्ट जनधारणाको मुख्य न्युज फर्स्ट पेजबाटै अन्तर्वार्तालाई तानियो, नेकपा माले र एमाले एकीकृत हुन जरुरी छ केपी ओली भनेर लेखियो। त्यसले ठुलो तरङ्ग ल्याएर पार्टीलाई एकता गराउने काम पनि गर्यो। त्यो एकता भइसकेपछि केपी ओली, वामदेव गौतम र राधाकृष्ण मैनालीको बीचमा सम्बन्ध सुमधुर बनाउनको निम्ति मैले निकै सक्रिय भूमिका निर्वाह गरेँ। त्यो भूमिका निर्वाह गर्ने क्रममा अहिले नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभामा सांसद हुनुहुन्छ दयालबहादुर साई, त्यो बेला उहाँले मेरो पत्रिका जनधारणा साप्ताहिकमा काम गर्ने गर्नुहुन्थ्यो, उहाँको पनि ठुलो भूमिका रह्यो। मैले यति लामो यो भूमिका किन जानकारी गराउन यहाँहरूलाई आवश्यक महसुस गरेँ भने केपी ओलीले जो दृष्टिकोण बनाउनुहुन्छ, चाहे पूर्वाग्रही दृष्टिकोण होस्, चाहे सकारात्मक सोचको आधारमा बनाइएको दृष्टिकोण होस्, त्यो दृष्टिकोण बनेपछि अलि लामो समयसम्म त्यो दृष्टिकोण उहाँको जान्छ। त्यसकारण अहिले विद्युत प्राधिकरणको सन्दर्भमा कुलमान घिसिङप्रति उहाँ प्रधानमन्त्री भएको लगभग 4 महिना पुग्नै आँट्यो। यो लामो समयसम्म नकारात्मक धारणा राख्नुभयो। लाग्छ मलाई हिजो अस्ति 2 दिनदेखि कुलमान घिसिङप्रति उहाँ सकारात्मक हुनुभएको छ र उहाँको सकारात्मक सोचाइले परिणाम राम्रै ल्याउला। नेपालमा अहिले तिहारको बेलामा कुलमान घिसिङले बोलेको दर्शकवृन्द सबैले सुन्नुभयो होला। जति सक्नुहुन्छ ऊर्जा प्रयोग गर्नुहोस्, बिजुली प्रयोग गर्नुहोस्, थेग्न सक्छ, बत्ती जान्छ कि भन्ने त्रासमा नजानुहोस्। यदि प्राविधिक कारणले गर्दा बत्ती गयो भने पनि विद्युत प्राधिकरणलाई जानकारी गराउनुहोस्, तुरुन्त विद्युत लाइन जोडिन्छ भनेर उहाँले अन्तर्वार्ताहरूमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिराख्नु भएको छ र उहाँले भनिराख्नु भएको छ कि विद्युत महसुल नजोडिँदासम्म उद्योगपतिहरूको लाइन जोडिँदैन। यो अडानमा प्रधानमन्त्री केपी शर्मा ओली पनि आइराख्नु भएको छ। यस्तै सकारात्मक सोचहरूको विकास हुँदै जाने हो भने केपी ओली निश्चित रूपमा जनताको प्रिय नेताको रूपमा चर्चामा आउन बेर छैन। अहिलेको अवस्था के भइरहेछ भनेपछि I love you KP बा भन्दै नारा लगाउनेहरूले I hate you KP बा भन्ने सम्मको अवस्था विकसित भयो। यो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले महसुस गर्नुभएको छ। मैले धेरै पटक चर्चा गरिसकेँ, टुँडी खेलमा केपी ओलीका विरुद्धमा लाग्नै नहुने नारा लाग्यो, केपी चोर देश छोड भने। इन्द्रचोकमा मेयर बालेनका टी-सर्टधारी व्यक्तिहरूलाई धरपकड गर्नुपर्ने कुनै आवश्यकतै थिएन, उनीहरूबाट तर्सिनुपर्ने आवश्यकता केपी ओलीको निम्ति थिएन, किनभने एउटा लोकप्रिय राजनीतिक व्यक्तित्वलाई एउटा लोकप्रिय अर्को राजनीतिक व्यक्तित्व, त्यो पनि स्थानीय तहको नेताका कार्यकर्ताहरूसँग तर्सिनुपर्ने आवश्यकता थिएन। आफ्नो लोकप्रियतालाई कसरी निरन्तरता दिने भन्नेतर्फ जाने हो, अरूलाई दमन गरेर आफू लोकप्रिय बन्छु भन्ने मार्ग अवलम्बन गर्नु भनेको त्यो राणाकालीन सोच हो, त्यो पञ्चायतकालीन सोच हो। त्यो सोचमा जान हुँदैन। मैले धेरै पटक यो चर्चा गरिसकेको छु, यसलाई धेरै लामो बनाउन पनि आवश्यक छैन। 2-4 दिन अगाडि मात्रै दशरथ रङशालामा खेलकुद मैदानमा गएर खेलाडीहरूलाई प्रोत्साहित गर्न प्रधानमन्त्री पुगेको बेलामा त्यहाँ पनि केपी ओलीको विरुद्धमा नाराबाजी भयो, केपी चोर देश छोड। अब त्यो केपी चोर देश छोड भनेर नारा लगाउनेहरूलाई सिसी क्यामेरामा छानी छानिकिन पत्ता लगाएर तिनीहरूलाई कारबाही गर्ने तयारी गरिएको छ भनेर केही सञ्चार माध्यमहरूले प्रचार पनि गरे। यदि यस्तो गरियो भने यो पनि सर्वाधिक गलत हुनेछ। किन नारा लागिराखेको छ त्यसतर्फ जानु पर्यो, सोच्नु पर्यो। I love you KP बा भन्नेहरूकै सङ्ख्या बढोस्, I hate you KP चोर, I hate you KP बा भन्नेहरूको, I hate you KP Oli भन्नेहरू एउटा पनि सडकमा देखिन नपर्ने परिस्थितिको विकास गर्नको निम्ति तदनुकूलको काम गर्नु पर्यो नि त। तदनुकूलको काम गर्ने हो भने I love you KP बा सबैले भन्छ। मैले पनि भनुला I love you KP comrade, मैले बा नभनुला। वातावरण त उहाँले सिर्जना गर्नु पर्यो नि कि प्रत्येक नेपाली जनताले I love you KP बा भनिरहन पाउन्, I love you KP comrade भन्न पाउन्, I love you PM KP Oli भन्न पाउन्। त्यसतर्फ दृष्टि पुगोस्, बुद्धिको बिर्को खोलोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।